राम्रा भिजनहरू छोडेर नराम्रा नराम्रा भिजनतर्फ मात्रै लाग्ने, नराम्रा कुराहरू मात्रै ल्याउन खोज्ने, नराम्रो व्यवस्था मात्रै ल्याउन खोज्ने र उत्पटाङ भन्दा अरू कुराहरू केही नगर्ने, सरकारले जोक गरेरै उखान टुक्का हालेरै संसद हल्लाइदिने, प्रतिनिधि सभा सिधाइदिने, होइन, हरेक मन्त्री परिषदका मिटिङहरू सिधाइदिने भनिसकेपछि आज आएर फेरि के भयो तिमीहरूलाई देशको नामै फेर्नुपर्ने? अरे वाह, गजब छ बा तेरो सरकार, गजब छ बा तेरो व्यवस्था, के हो यो? नाम फेर्दैखेरिमा, देशलाई टुक्रा टुक्रा बनाउँदैखेरिमा, होइन, नेताहरू फेरिँदैखेरिमा अनि देशको नामै फेरिँदामा देशको व्यवस्था साँच्चीकै जनताले खोजे जस्तो, साँच्चीकै देशले मागेको जस्तो व्यवस्था हुने हो र यहाँ होइन होला नि। ए कुकुर सरकार, ए भिजिलान्ते सरकार, म त्यही भन्न चाहन्छु, भिजिलान्ते सरकार, म तँलाई यही भन्न चाहन्छु। यो भिडियो सबैले सेयर गरिदिनुहोस्। बरु मलाई जेल हाल्छ भने हालोस्, मलाई, म जेल जान तयार छु। बरु मलाई बाटोबाट इन्काउन्टर गर्छ भने पनि गरोस्, म मर्न तयार छु। तर मलाई आज बोल्न मन लागेको छ यसको विरोधमा। मलाई यो पटक्कै मन परेन कि नेपालको नाम फेर्नु पर्यो। वाह, म परराष्ट्र प्रदीप गेवाली, यो चुतिया, यो कुकुर सुँगुर, यो दलालको चाटुकार, दलालको यो तलुवा चाट्ने, यो दलालको नोकरलाई म यस्ता निर्णयहरू कुनै पनि हालतमा हामीले स्वीकार्य छैन र हुने पनि छैन र नगरियोस् भनेर भन्न चाहन्छु। सरकारको होस आओस्, सरकार धेरै पागल तरिकाले उत्पटाङ उत्पटाङ काम गरिरहेछ। सरकार यति पागल पागल कामहरू गरिरहेको छ देशमा, सरकार यति पागल भइरहेको छ, यति मूर्खाई काम गरिरहेको छ कि हामी देशका जनताहरूलाई असहन भइसक्यो कि अब देशका जनताहरूले अब मन्त्रालय हेर्न टाइम छैन धेरै, संसद हल हेर्न टाइम छैन धेरै है। याद राख्नुहोस्, प्रधानमन्त्रीका निवासहरूमा बम हान्न बेर छैन। अब जनताहरू यति आक्रोशित भइसके, यति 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 आगो भइसके जनताहरू, आफै नेताहरूले नि बुझ्नुहोस् के पाउँछ तिमीले देशको नाम फेरेर, होइन? आज जनताले के पाए ल भन्नुहोस् त? जनताले आज 10 वर्ष युद्ध गरेर 17,000 मान्छे मारेर आएका पनि त्यही सत्ताका आसेपासे भएर बसिरहेको छन् त। के पाए जनताले? देशले के पायो भन्ने कुरा हो कि? अनि देशलाई टुक्रा टुक्रा पारेर सङ्घीय राज्य बनाइयो, 7वटा प्रदेशमा विभाजन गरियो देशलाई। के पायो देशले? के पायो देशले? अनि त्यो हुँदा हुँदा पनि अझै देशको नामै फेरिदिने। अरे राख, भारतको नाम राख न यार, भारतको नाम राख, राख। तिमीले अरू देशको नाम राख्दैनौ, राम्रोसँग थाहा छ। तिमीले चाइनाको नाम राख्दैनौ, त्यो राम्रोसँग थाहा छ। तिमीले नाम राख्ने भनेको भारतको नाम राख्ने हो, त्यो राम्रोसँग थाहा छ। हामी तिमीहरू भारतका गुलामीहरू, तिमी भारतका चाटुकारहरू, तिमी भारतका तलुवा चाटेर आजसम्म सत्ता र कुर्सीको लागि जहिले पनि जिउ जिउ सरकार, जहिले पनि जिउ जिउ सरकार भन्दै भारतको अवैधानिक रहका एजेन्डाहरूलाई भेट्दै मन्त्रीको कुर्सी जोगाउँदै र मन्त्रीको कुर्सी हडप्दै गरिरहेको छ तिमीहरूले। तिमीहरूका चालामालाहरू हामीले बुझिरहेको छैनौँ। 12 बुँदे सहमति के कस्ता भयो तिमीलाई? तिम्रा 12 बुँदे सहमति तिम्रा स्वार्थवादका लागि भए, कहिले पनि देश र जनताको हितमा भएनन्। ती 12 बुँदे समझदारीका कुराहरू अहिले हामी नभनौँ, म गर्दैन, धेरै लामो भिडियो हुन्छ, तपाईँहरू पनि झ्याउ लाग्ला, अध्ययन गर्नु होला तपाईँहरूले पनि। सरकारले यो व्यवस्थाले तपाईँहरूमाथि के कस्ता व्यवस्था ल्याउँदैछ, हामी जनता र देशको माथि, देश र जनताको लागि के कस्ता व्यवस्थाहरू ल्याउँदैछ भनेर तपाईँहरू पनि चुप नलाग्नुहोस्। हरेक नभएका उत्पटाङ उत्पटाङ नेगेटिभ भिडियोहरू हेरेर, होइन, सेक्सी भिडियोहरू हेरेर, होइन, हरेक किसिमका भिडियोहरू हेरेर टाइम बर्बाद नगर्नुहोस्। कहाँ गाली गरिरहेछ अर्कोले, अर्कोले कहाँ गाली गरिरहेछ, अर्कोले कहाँ गाली गरिरहेछ, त्यस्ता कुराहरू चाहिँ खोज्दै खोज्दै फेसबुकतिर खोज्दै खोज्दै, युट्युबतिर त्यस्तै त्यस्तै कुराहरू खोज्दै, गुगल वेबसाइटमा गएर त्यस्तै त्यस्तै कुराहरू खोज्दै हेर्दै नगर्नुहोस्। एकपटक देशको बारेमा पनि आज बसेको मन्त्री परिषद मिटिङले के गर्यो, प्रतिनिधि सभाले के गर्यो, भोलि बस्ने मिटिङले के गर्छ, यिनी कुराहरूमा पनि एकदम लेखाजोखा राख्नुहोस्। तपाईँहरू यदि साँच्चै देशलाई माया गर्ने र देशलाई साँच्चै देशको बारेमा सोच्ने युवाहरू हुन्छ, देश साँच्चैको देश जस्तो हुनुपर्छ, नेपाली नेपाली जस्तै हुनुपर्छ भन्ने तपाईँहरू चाहना राख्नुहुन्छ र तपाईँहरू साँच्चैकै देशप्रेमी, राष्ट्रभक्ति र जनप्रेमी मान्छेहरू हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ, साँच्चैकै साँच्चैकै भित्रैदेखि म नेपाली हुँ भन्ने आफूलाई भावना जागेका मान्छेहरू हुनुहुन्छ भने तपाईँहरू यी कुराहरूमा लेखाजोखा राख्नै पर्छ। नत्र भने आज हामीले डाटा हालेको छ जतातता पनि, होइन, आज सस्तो डाटा पाइहाल्छ, विदेशतिर हुनेमा झन् कुरै छोडिदिनु, नेपालतिर पनि हो नहो जसरी भए पनि, होइन, डाटा हालेर भए पनि नराम्रो नराम्रो कुराहरू चाहिँ खोजी खोजी हेरेको हुन्छ मान्छेहरूले, होइन। तर म भन्दिनँ कि नहेर्नुहोस् भनेर, तपाईँहरूको चाहना हो, टाइम पास पनि गर्नुहोस् कहिले कसो, तर देशतिर पनि ध्यान दिनुहोस् है। त को होस्, हामीले देशको बारेमा त सिकाउने को होस् भनेर चाहिँ तपाईँहरूले भन्दै गर्दाखेरिमा म यो देशको नागरिक हुँ, म यो देशको स्वतन्त्र नागरिक हुँ, यो देश बाँचिरहोस्, म मरे पनि यो देश बाँचिरहोस्, यो देशको जनताहरू बाँचिरहोस् भन्ने भावनाको मान्छे हो म। तपाईँहरूले मलाई सोध्न चाहनुहुन्छ भने म कोही ठुलो मान्छे होइन, कोही म नेता होइन, म तपाईँहरू जस्तै कर्म गरेर खाने मान्छे हो, तपाईँहरू जस्तै हात खुट्टा लगाएर पसिना बगाएर खाने मान्छे हो। तर देशको बारेमा यस्ता यस्ता घातक निर्णयहरू हुन्छन्, देश र जनतामाथि यस्ता यस्ता पटक पटक यस्ता घातक निर्णय हुन्छन् भनिसकेपछि हामीले स्वीकार्य छ, स्वीकार्य छैन, स्वीकार्य छैन। कहाँ स्वीकार्य हुन्छ? यस्तो कुराहरू तपाईँले स्वीकार्नुहुन्छ भने स्वीकार्नुहोस् र कुन मानेमा स्वीकार्नुहुन्छ? भोलि तपाईँको आउने जेनेरेसन भोलि भारतीय भनेर नाम लेखिनेछ, भारतीय नागरिक भनेर चिनिनेछ अथवा कुन देशको नागरिक भनेर चिनिनेछ। आज दार्जिलिङको अवस्था देख्नु भएको छ? दार्जिलिङको अवस्था के छ? दार्जिलिङमा पटक पटक कतिवटा आन्दोलनहरू भए तपाईँलाई थाहा छ? भारतका पुलिसहरूले ड्याङ ड्याङ गोली हान्न मार्यो, कति मान्छेहरू मरे आन्दोलनमा, कति मान्छेहरू घाइते भयो तपाईँलाई थाहा छ? अध्ययन गर्नु भएको छ? अध्ययन गर्नु होला प्लिज। हामीलाई यस्तो नहोस्, हामी यस्तो हुनबाट हामी एकदमै वञ्चित हुनुपर्छ। हामी यस्तो हालतसम्म चाहिँ हामी यो देशलाई जान दिनु हुँदैन, यो देशको जनतालाई जान दिनु हुँदैन भन्ने मेरो मान्यता हो। र म यो देशको सरकारलाई त्यही भन्न चाहन्छु र यो देशको सरकारलाई यो देशको व्यवस्था हाँकेर बस्ने यी भिजिलान्ते नेता, यिनी दलाल चोर, क्रूर शासन चलाउने, क्रूर व्यवस्थामा टेकेर आफ्नो सत्ता हडप्न खोज्ने र आफ्नो सत्ता लाद्न खोज्ने यस्ता निरङ्कुश र यस्ता पुँजीवादी र यस्ता साम्राज्यवादी, यिनी विस्तारवादी सबै यिनीहरू हुन्, सबै यिनीहरू हुन्। हिजो यिनीहरूले विस्तारवादी विपक्षमा आन्दोलन लगाएनन् कि होइन, साम्राज्यवादी भनेर साम्राज्यवादको विपक्षमा आन्दोलन लगाएनन् कि यिनीहरूले होइन, साम्राज्यवादको प्रतिपादन गरेनन्, सामन्तवादको प्रतिकार गरेनन् कि, हरेक हरेक कुराहरू यिनीहरूले हिजो नारा लगाउँदै नारा यिनीहरूको यही थिए, सामन्तवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद, पुँजीवाद मुर्दाबाद भन्दै आएका मान्छेहरू आज यिनीहरू आफै यिनी कुराहरूबाट ग्रस्त भएर यिनी कुराहरूमा भित्र रोल मोलिएर यिनी कुराभित्रै लतपतिएका छन्। अनि यिनीहरूसँग हामीले के आशा राख्ने आफै भन्नुहोस् त। आज हुँदा हुँदा देशलाई टुक्रा टुक्रा पारेर होइन, अनि त्यसपछि पनि अब केही उपलब्ध छैन, देशको टुक्रा पारे पनि केही उपलब्ध छैन होइन, सिस्टम त्यही छ, व्यवस्था त्यही छ, के छ यहाँ अरू फरक के देख्नु भएको छ? केही देख्नु भएको छ कहीँ यताउति होइन यति त भएको छ है भनेर तपाईँले भन्नु छ भने यति त बाबा यो समयमा हुन्थ्यो, यति त यो राजै नफाल्या भए पनि हुन्थ्यो कि होइन, यो राजतन्त्रमा पनि यो समय अनुसार यतिको विकासहरू ठाउँ ठाउँमा हुन्थ्यो कि फेरि मजाले हुन्थ्यो, त्यो समयको माग अनुसार हुन्थ्यो नि। यो व्यवस्थाले गरे हो र यो व्यवस्थाले गरे हो, के गरेको छ यो व्यवस्थाले? भुत्रो भाङ फुट्या कौरी सिन्को बाँचेको छैन यो व्यवस्थाले। ल म यही भन्छु। अनि देशलाई टुक्रा टुक्रा पारेर पनि केही गर्न सकेन, देशको व्यवस्था हालत उस्तै खराब छ, झन् समाजमा झन् ठाउँ ठाउँमा अतिरञ्जितहरू फैलिएका छन्, मान्छेले मान्छे गर्न छोडिसक्यो, मान्छे के हो मान्छेले मान्छे चिन्न छोडिसक्यो होइन, सबै टाउके टाउके, सबै ठुलै ठुला होइन, एउटा रेस्पेक्ट भन्ने कुरा छैन मान्छेमा, यस्तो हदसम्म गइसक्यो त्यो व्यवस्थाले, यस्तो हदसम्म बनाइसक्यो मान्छेलाई। भनिसकेपछि अहिले आएर नेपालको नामै चेन्ज गरिदिने। अब नेपालको नाम चेन्ज गरेर के गर्ने मन छ तिमीहरूको भन त? नेपालको नाम चेन्ज गरेर तिमी दलाल नेता चोरहरूलाई के गर्ने मन छ? तिमी कुकुरहरूलाई, तिमी भारतका नोकरहरू, तिमी भारतका दलालहरू, तिमी भारतका गुलाम हौ, तिमीहरू भारतका गुलाम। भारतले आज हामीलाई गुलाम भनेर भन्छ नि, यत्रोको विश्वले हामीले बहादुर भनेर भन्छ, रेस्पेक्ट टु नेपाल भनेर भन्छ, the great Nepal भनेर भन्छ। यत्रोको अन्तर्राष्ट्रिय मुलुकले, यत्रोको युरोप कन्ट्री, एसियन मुलुकहरूले नेपालले कसरी चिन्छ भन्ने कुराहरू तपाईँलाई राम्रोसँग थाहा छ। आज भारतले त्यसरी हेर्छ हामीलाई, भारतले त्यसरी चिनेको छ। यत्रोको युरोपियन मुलुक, एसियन मुलुकहरूले आज हामीलाई ग्रेट नेपाल भन्दै गर्दाखेरिमा भारतले मात्रै किन हामीले गुलाम भन्छ, भारतले मात्रै हामीले किन गुलाम भन्छ थाहा छ? यही कुकुर नेताहरूले गर्दाखेरि, यही चोर दलाल माफिया यिनी आतङ्कवादी जस्ता नेताहरूले गर्दाखेरि हामीलाई नेपाली र नेपाली जनताहरूलाई भारतका साना साना बच्चाहरूले गुलाम भनेर भन्छ। पसिना बगाएर खाने मान्छेलाई कसैले पनि गुलाम भन्दैन, कर्म गरेर खाने मान्छेलाई कसैले पनि गुलाम भन्दैन। आफ्नो कर्म गरेर खाने मान्छे, आफ्नो इमान्दारको रोटी खाने मान्छेलाई कसैले पनि गुलाम भनेर भन्दैन। यो गुलाम भन्ने कुरा, यो गुलाम भन्ने शब्द र यो गुलाम भन्ने ट्याग त्यही भारतीय सरकारले दिएको हो। त्यो भारतीय सरकारले दिएपछि साना साना बच्चाहरूले सम्म आज नेपाल देशलाई र नेपाली जनताहरूलाई गुलाम भन्न थालिसके। यो तपाईँहरू सही छ, सही छ तपाईँहरूलाई? अझै यो देशको नाम फेर यिनी कुकुर नेता, सुँगुर नेता, यस्ता दले झोले के गर्न लाग्यो यिनीहरूले? के गर्न लाग्यो? के गर्ने मन छ अझै? देशलाई तहस नहसै बनाउने हो के? नेपाल देशको नामो निशानै मेटाउने हो? यो इतिहासबाटै हटाइदिने हो? यो कुनै यो संसारबाटै, यो विश्व म्यापबाटै नेपाल भन्ने देश हटाइदिने हो? यो नेपालको इतिहास हटाइदिने हो? कुकुर सरकार, सुँगुर सरकार, माफिया दलाल सरकार, तिमीहरू नोकर भारतका दलालहरू, तिमीहरू भारतका चाटुकारहरू, भारतका नोकरहरू र तिमीहरू भारतका गुलामहरू। भारतका गुलाम हामी होइनौँ, भारतका गुलाम नेपाल देश होइन, भारतको गुलाम हामी नेपाली जनता होइनौँ, भारतको गुलाम नेपाल होइन। भारतको गुलाम भन् भने केपी शर्मा ओली जस्ता मान्छे, यस्ता प्रदीप गेवाली जस्ता मान्छे, प्रचण्डे त्रिचण्डे जस्ता मान्छे, अनि शेरबहादुर देउवा लठेप्रो जस्तो मान्छे, अन्य थुप्रै छन्। माधव कुमार के हुन् के हुन्, झले नले खले, यी नेताहरूको नाम सबै जाने भए त मै मरिजाउँ। यिनीहरूलाई त काटेर पिस पिस पारेर पहिले माओवादीहरूले ठुलो ठुलो कारवाही गर्ने, माओवादीमा झुट बोलेर हिँड्ने मान्छेहरूलाई चाहिँ पुरा यसरी चिरी चिरी खोर्सानी हालेर चाहिँ मार्थ्यो नि, बाटो बाटोमा ड्याम ड्याम हान्ने भरुवा बन्दुकले हानेर मार्थ्यो नि। हो, यिनी नेताहरूलाई त्यस्तै गराउने भएको छन्, यिनीहरू त्यस्तै गराउने खालका छन् कि कुनै दया माया नै पलाउँदैन यिनीहरूलाई त। ल आज हिजो त्यही व्यवस्था विपक्षमा लडेका मान्छे त्यही व्यवस्थामा रहेर आज त्यही व्यवस्था चाटेर, त्यही व्यवस्थाको जुठो चाटेर आज त्यही प्रचण्डे लतपतिरहेछ। के भन्ने अनि त्यस्तालाई के भन्न चाहनुहुन्छ? हिजो जङ्गलमा बस्ने बेलामा हिजो आफ्नो जस्तो सत्ता नहट्दाभरि उसले के भन्यो? जनताले पुरा थाङ्नामा सुताएर जनताले पुरा मिठा मिठा सपनाहरू देखाएर जनताका छोराछोरीलाई 17,000 मात्रै त, त्यो त यो त गणटो मात्रै हो, 17,000 भन्दा धेरै मरेका छन् हजुर, ल लापत्ता बेपत्ता त कति छन् कति।
घाइते अपाङ्गहरू कति छन्, कति छन्? तिनीहरूको सपना साकार खै आज? तिनीहरूको घाइते आज घरमा तडपेर बाँचिरहेका छन्, तिनीहरूले एक गाँस पनि राम्ररी जुटेर खान पाउँदैनन्। के तिनीहरूले अलिकति राहत मिलाउन सक्दैन यो प्रचण्डले? यो सरकारले, यो व्यवस्थाले राहत मिलाउन सक्दैन? यो व्यवस्थाले केही त गरोस् हो भनिसकेपछि आज ती घाइते अपाङ्गहरूलाई सम्म केही गर्न सक्ने होइन, तिनी पूर्व लडाकुहरूलाई व्यवस्था गर्न सक्ने यो चोर व्यवस्थाले, यो चोरी व्यवस्थाले अनि के गर्छ? पशुपतिको घण्टा हल्लाउँछ। अब पशुपतिको घण्टा पनि अब यिनीहरूले बेचेर खान्छन् बिस्तारै बिस्तारै। पशुपतिको घण्टा पनि यिनीहरूले पचेको छैन, पशुपतिको घण्टासम्म यिनीहरूमा आँखा बोलिरहेको छन् हजुर। यिनीहरूले देशका हरेक कुराहरू, हरेक एकदम किम्ती किम्ती कुराहरू त भित्रभित्र यिनीहरूले बेचेर खाइसकेका छन्। अब लास्टमा हेर्नुहोस् है, देशलाई हरेक किसिमको नाम दिएर, गणतन्त्रको नाम दिएर, लोकतन्त्रको नाम दिएर, सङ्घीय नाम दिएर होइन, हरेक हरेक किसिमको नाम दिएर अहिले आएर अब देशको नामै चेन्ज गरिदिने रे। अब यिनीहरू अन्तिम अन्तिम, अब यिनीहरू फुल स्टपमा छन् के, यिनीहरू अब फुल स्टपमा छन्। यिनीहरूले देशको नाम चेन्ज गर्न बित्तिकै हेर्नुहोस्, न त देश रहनेवाला छ न त हामी रहनेवाला छौँ। देश नाम परिवर्तन गर्नु भनेको के हो? देशले के गरेको छ यिनीहरूलाई? नेपाल भन्ने शब्दले, नेपाल भन्ने शब्दबाट रहेको नेपाल देशको नामले यिनीहरूले के गरेको छ? के चिलाएको छ यिनीहरूलाई? हाम्रो देशको नाम नेपाल हुँदैमा के यिनीहरूले केही गर्न नसक्या हो र? यो नेपाल भन्ने अक्षरले के तगारो बनेको हो र यिनीहरूको बिचमा के छ? कहाँनिर तगारो बनेको छ? चाइनाको गेट वाल भन्दा ठुलो छ यो नेपाल भन्ने तिनवटा शब्द यिनीहरूले छेकेको छ, बिचमा तगारो बनेको छ नेपाल भन्ने शब्द। हे, नाममा केही राखेको छैन। गर्न चाहन्छौ भने तिमीहरूले साँच्चीकै देशलाई राम्रो विकास र निकास दिन चाहन्छौ, नेपाली जनताहरूमा सुख शान्ति दिन चाहन्छौ र साँच्चीकै भने जस्तो नेपालले नेपाल देश जस्तो बनाउन चाहन्छौ भने तिमीहरूले न त देशलाई टुक्रा टुक्रा पारेर हुन्छ, न त देशको नेपाल नाम चेन्ज गरेर हुन्छ, जे गरेर पनि जस्तो सुकै व्यवस्थामा पनि नेपाललाई साँच्चीकै भने हुनुपर्छ। तर पहिले तिमीहरूको यो जुन सुँगुरको दिमाग छ नि, जुन सिट भरिएको छ, गु भरिएको छ सुँगुरको गु यहाँ हो, यो सुँगुरको गुलाई पहिले यसलाई फालेर अनि मान्छेको गु हाल, मान्छेको गु अनि त्यो सुँगुरको गु भन्दा मान्छेको गु हाले पनि धेरै काम गर्छ होला। पहिले यहाँ सुन, पहिले आफूलाई सुधार के, पहिले आफू जस्तो मान्छे बन न, पहिले आफूलाई मान्छे हौ भन्ने होस् होइन, अनि जनताहरूले मान्छेको रूपमा देख, भेडा बाख्राको रूपमा होइन। नेपाली जनताहरूलाई नेपाल देशलाई एउटा गरी खाने भाँडो र नेपाली जनताले भेडा बाख्राको रूपमा नहेर, नेपाललाई आफ्नो मनमा राखेर आफ्नो ज्यानभन्दा पनि प्राणभन्दा प्यारो ठानेर एक त आफ्नो रेस्पेक्ट गर, अनि त्यसपछि नेपाली जनताले माया गर, नेपाली जनताले मान्छेको रूपले हेर, मानवताको रूपले हेर, अनि मात्रै हरेक कुराहरूको सम्भव छ। तिमीहरूको विचार जबसम्म परिवर्तन हुँदैन त तिमीहरूको यो नेता मन्त्रीहरूको, यो व्यवस्था हाँक्ने यो दलालहरूको, यो झुन्ड नेताहरूको मन्त्रीहरूको जबसम्म विचारै परिवर्तन हुँदैन, जुन आफूमै परिवर्तन हुँदैन, अनि देश कसरी परिवर्तन हुन्छ? देशको नाम चेन्ज गरेर परिवर्तन गर्ने हो देशलाई? देशको नाम चेन्ज गरेर परिवर्तन गर्ने। हेर्नुहोस् है, हिजो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छेहरू, सिङ्गापुर बनाउँछु भन्ने मान्छेहरूले आज देशको नाम चेन्ज गरेर परिवर्तन गर्ने र देशलाई, वाह क्या बडो गजब छ। हिजो स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भनेको त देशलाई साँच्चीकै सिङ्गापुर जस्तो स्विजरल्यान्ड जस्तो बनाउनलाई होइन रहेछ, विकास गर्नको लागि होइन रहेछ, निकास दिनको लागि होइन रहेछ, होइन? यो त के रहेछ भने नेपाल भन्ने शब्दलाई हटाएर अर्को कुनै शब्द लेखेर परिवर्तन गर्ने भनेको रहेछ। ठुक्क तिमी दलाल चोर नेताहरू, म यो भन्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरू जाग्नुपर्छ। यदि जबसम्म नेपाली जनताहरू जाग्दैनौँ तबसम्म चाहिँ हामीहरू थिचोमिचोमा पर्नेछौँ, दार्जिलिङको अवस्था भोग्नुपर्ने हुन्छ। भोलि भारतका मान्छेहरू आएर भारतका प्रहरीले हाम्रो छातीमा बुट लडाउनेछन् र गोली ठोक्नेछन्। त्यति बेला हामी कुनै पनि आवाज उठाउने लायकका हुँदैनौँ, आवाज उठाउने अधिकारसम्म हाम्रो हुँदैन। जति बेला यो देश भारतको बनिसकेको हुन्छ रातारात, यो देशका जनताहरू भारतका बनिसकेका हुन्छन् रातारात। त्यस कारणले गर्दाखेरि त्यो समयमा हाम्रो देशमा के हुनेछ भन्दाखेरि सम्झनुहोस्, एकपटक मात्रै होइन, दुई पटक मात्रै होइन, दार्जिलिङमा के अवस्था थियो हजुरले हेर्न सक्नुहुन्छ। हो, त्योभन्दा पनि अझै विकराल रूप हामीले भोग्नुपर्नेछ, त्योभन्दा अझै घातक, त्योभन्दा अझै डरलाग्दा डरलाग्दा हामीले घटनाहरू, त्यो जस्ता हामीले भौतिक आर्थिकबाट हरेक कुराहरूबाट हामी तर्पिनु पर्नेछ, यातनाहरू भोग्नु पर्नेछ भन्दै आजको भिडियोबाट यही भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय जनता। हामी।